मेरो उ त बाबु त देवर बाबु त एकदमै राम्रो हुनुहुन्छ, पढे लेखेको त्यस्तै हेर्नु। अनि त्यसपछि ऊ पनि सरकारी जागिर खानुहुन्छ, सरकारी जागिर।
ल ल ठिकै छ नि त, हाम्रो नानी पनि एकदम इमान्दार हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ठिकै छ नि त, कुरा चलाम।
त्यसो भए त उनीहरूले मन पराए एकअर्कालाई भने त हामी त तपाईँ र म त सम्झिना सम्झिना बनौँ।
अँ है, ल हुन्छ, ल
ल बाबु उता आउँदै हुनुहुन्छ, म लिएर आइहालेँ।
ल हुन्छ, ल ल ल
ल ल।
ल।
ल
तिमी कति पढी छौ?
12 पास।
तिम्रो भविष्यको योजना चाहिँ के छ?
हजुरले पढाइदिएपछि पढ्ने योजना छ। लोकसेवा पनि पढ्छु तपाईँले पढाएपछि।
मेरो त सरकारी जागिर हो, फेरि म त सौरा भइराख्न पर्छ। तिमी जान्छौ म सँगसँगै?
हजुरले लगेपछि त गइहाल्छु नि हजुर सँगसँगै।
जान्छ? तिमी मलाई कस्तो लाग्यो?
राम्रो, हेन्डसम।
तिमीले मलाई मन पराउँछौ?
ल ल, हाम्रो नानीले पनि तपाईँको बाबुलाई मन पराउनु भएछ, मिठाई खाऊँ न त, ल मिठाई खाऊँ।
ल ल मिठाई खाम, मिठाई खाम। ल एकछिन।
के भएर फेरि सबै कुरा मिलेको होइन त? केटाकेटीको मन परेको होइन र?
म केटीलाई अलि मन पराउँदिनँ, केटी अलि काली छ। किरण राणा पुरानोमा।
काली भन्ने, काली भन्ने।
फुपू।
के हो?
कस्तो के हो र? बेभएको आइमाईहरू के साह्रो के भएको आउने यस्तो घमण्ड भएर हेर न, के साह्रो के नै गर्ने हुन् र?
ए के गर्दैनौँ हामीले? बिहान भयो खानै पकाउने, बेलुका भयो खानै पकाउने, दिउँसो भयो खानै पकाउने, घुम्न गयो घुमेर आयो खानै पकाउने। अनि हाम्रो आन्द्रा भुँडी कलेजो अनि लिभर अनि किडनीको सब ड्यामेज होस्। नेपाली हस्पिटल गयो आयो खानै पकाउने, अनि पार्टी हुनुभन्दा अगाडि पनि खानै पकाउने, पार्टी भइसकेपछि नि खानै पकाउने, छोराछोरीलाई स्कुल पुऱ्याएर आयो खानै पकायो, छोराछोरीलाई स्कुल पठायो खानै पकायो, अनि बिहान उठ्यो खानै पकायो, घुम्न गयो घुमेर खुट्टा दुखाइ दुखाइ घुम्यो आयो खानै पकायो। हामी आइमाईहरू त मरेर जानुभन्दा अगाडिसम्म पनि खानै पकाउँछौँ। आज भन्छस् के चिजको घमण्ड, यति काम गर्छौँ हामी। यस्तो गर्मीमा म घर जान्छु, टिभी रुममा बसेर चिसो एसी चलाएर पिज्जा मगाएर पिज्जा खाँदै टिभी हेर्दै गर्छु।